खुसमाया दर्जी। ए खुसमा भिन्दा छोरीलाई ब्याग सर्टहरू पनि सर्ट
रूपमा हाम्रो लागि आइदिनु भएको छ भने उहाँलाई हामी स्वागत सम्मान गर्दै उहाँलाई समय नै वास्तविकता मान्छेहरू तपाईँहरूले पनि ल्याइदिनुहोस् र हाम्रो यहाँ सम्पूर्ण यहाँ के अरे प्राइभेट बोर्डिङ स्कुलदेखि लिएर सरकारी स्कुल किन मात्रै अगाडि नबढौँ, कहिलेकाहीँ दिन पनि अगाडि बढौँ, हामी उपलब्ध गराउन सक्छौँ भन्ने कुरा त हाम्रो सरले पनि सायद निवासी टोलको त्यो बगरकोटदेखि तलको मान्छेहरू त्यहाँ पढाउने व्यवस्था पनि उहाँ दानवादी पनि भइदिनुहोस् र भन्ने अपेक्षा राख्दै आइदिनु भएको छ हाम्रो।
सट्टापट्टा गर्दा भइहाल्छ, पर्खिनुपर्छ।
यो साडी
उहाँको चाहिँ भदैनी चाहिँ दुइटै आँखा बिग्रियो, भन्छ उहाँको उपचार।
खै यहाँको साथी खै उहाँको
उहाँको अर्को आँखाको अपरेसन हुँदैछ। यो अर्को
हुनुहुन्छ?
भाइ हामी दिन्छौँ, अस्पताल चार्ज सबै निःशुल्क हुन्छ। दुईटा नानीहरूलाई साइकल
मऱ्यो बाँच्यो केही थाहा छैन। त्यो नातिलाई चाहिँ उहाँले
भाउजू संस्थाबाट सबै सामग्री लाग्ने सबै स्कुल ब्याग लुगाले सबै कानको नि श्रीमानको अपरेसन संस्थाबाट गराइदिएको। यो चाहिँ संस्थाको एउटा खुसीको कुरो है।
लडिरहनु भएको छ है। उहाँ चाहिँ अब आइसियुमा अहिले एडमिट हुनुहुन्छ अनि उहाँको आर्थिक स्थिति पनि एकदमै कमजोर भएको हुनाले मैले सुनिल सरलाई चाहिँ आग्रह गरेर उहाँले हजुर उपचारहरू पनि मेडिसिनहरू पनि गरिदिनु भएको छ र आज खाद्यान्नको लागि पनि उहाँले हेरिदिनु भएको छ। उहाँ त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
भतिजो जन्मजात अपाङ्ग समस्या छ, अब दिदी बहिनी कहाँ हो?
सर यहीँ हुनुहुन्छ। अहिले शिक्षाको क्षेत्रमा नीति बनेको छैन, पहिला अब केन्द्रीय नीति बनेको थियो। 3-3 महिनामा हामी विराटनगरमा 10, 15, 20, 50 जनासम्मको हामी निःशुल्क शल्यक्रिया उहाँहरूको आँखा अपरेसनको व्यवस्था सरकारसँग पनि जानुपर्छ होला। अस्ति यहाँ हाम्रो प्रदेशमा हामीले भए गरेका क्रियाकलापहरूलाई अब हामीले गर्ने हो भने हामी बालबच्चाको लागिदेखि
1-1.5 2 लाखमा घर बनेको, तर जग्गा चाहिँ छैन कि, जग्गा चाहिँ भइदिएको राम्रो हुन्छ। सानो सुको
यो तपाईँको यहीँ राख्नु, यो तपाईँकै हो ल, म यता छैन है, अब यहीँबाट टालेर लिएर
उहाँको नानीलाई पनि हामीले साइकिल सामग्री दियौँ। बहिनीलाई चाहिँ सीता मार्फत चाहिँ आउनुभएको है, उहाँ सीताले बोलाएर उहाँलाई उहाँको खुट्टा चाहिँ हामी बनाइदिने चाहिँ बनाइदिन्छौँ। खुट्टा अपरेसन गर्नुपर्ने सबै खर्च हामी संस्थाबाट उहाँलाई दिने मान्छे व्यक्ति
उहाँले के अरे गर्नुभएको छ कि एक ठाउँमा गर्नुभएको छ श्रीमान बिरामीको कारणले। अनि अब दुईजना नातिहरू पनि छ त्यहाँ।
उहाँ केही पनि पैसा लागेन, उहाँको आउने जाने खाने बस्ने सबै गरिदिनु त राम्रो भयो। उहाँको हामी बिएनबी हस्पिटललाई धन्यवाद दिउँ। उहाँको बिमा बनाइदिने काम चाहिँ अशोक सरले गरिदिनु भएको थियो।
ठिक छ अहिले?
अहिले उहाँको सुगर पनि छ, विभिन्न रोग छ उहाँलाई, त्यसले उपचार फ्रीमा भइरहेछ।
अहिले ठिक हुनुहुन्छ? बोल्नु सक्नुहुन्छ? ए, पहिला कस्तो थियो बोल्नु?
पहिला अलिक गाह्रो गाह्रो हुन्थ्यो, अहिले अलि राम्रै।
अपरेसन भएपछि राम्रो भयो अलिक?
उता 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 गर।
अब हरि सरलाई धन्यवाद दिउँ काठमाडौँ।
नमस्कार होइन, उहाँ चाहिँ इटहरी नगरपालिका, इटहरी उपमहानगरपालिका नम्बर 8 नम्बर वार्डको बासिन्दा हुनुहुन्छ होइन। उहाँ चाहिँ अत्यन्तै यो इटहरी नगरपालिकाको सबभन्दा अत्यन्तै पीडित हुनुहुन्छ। उहाँ हेर्दाखेरि यस्तो हटखटो देखिन्छ होइन, तर उहाँ 4 वर्ष अघि एउटा फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो, प्लाइवुडको त्यो यस्तो यो दाउरा के चिर्ने मेसिनमा काम गर्नुहुन्थ्यो। काम गर्दाखेरि उहाँको चाहिँ हात काटियो। यो हात काट्दाखेरि चाहिँ उहाँको यो अम्ला चल्दैन, यो जोडेको मात्र केही हुँदैन। उसको सानो बच्चा पनि छ एउटा, र यो जुन फ्याक्ट्री हुन्छ नि मालिकले चाहिँ 20-30 हजारमै चाहिँ ल त्यो राम्रो हुन्छ भनेर चाहिँ कागज सिग्नेचर गराएर मिलापत्र गर्यो। गर्दापट्टि उसले बिहे गर्यो, बिहे गर्दा बच्चा आयो होइन। बच्चा बित्तिकै उहाँ चाहिँ एकदमै पीडित हुनुहुन्छ क्या, सबभन्दा गरिब समुदायमा उहाँ नै हुन्छ, सरदार मात्र परिवार हुनुहुन्छ होइन। उहाँलाई एक छाक खाना पनि धौधौ छ, हेर्दाखेरि हटखटो छ होइन। अब उहाँलाई चाहिँ औषधि यो अम्ला गर्दाखेरि हुन्छ भन्नुभएको छ र संस्थाले पनि यहाँ सबै सहयोग गरिदिन्छु भन्नुभएको छ।
भाइ अब उता
यहाँलाई आज खाद्य सामान त्यहीबाट लिएर।
ल उता उता सामान उताबाट लिने।
दिँदैन
दिनु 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 न भइहाल्यो।
नेपाल सरकारको यहाँ एकै पैसा छैन। यहाँहरूसँग अनुरोध म के गर्न चाहन्छु भने यो संस्थामा भनेको अपाङ्ग संस्थामा आएको छैन है। यहाँहरूले।
कुरो गरेको। अनि उहाँलाई चाहिँ खुट्टा पनि लाउने भनेको अहिले हामी ट्राइसाइकल दिँदैछौँ, उहाँलाई यो ट्राइसाइकल हामी दिन्छौँ।
यो पछि उहाँलाई मिल्छ भने हामी आइतबार चाहिँ काठमाडौँ लिएर गएर खुट्टा लगाइदिने भन्दै खुट्टा लगाउने व्यवस्था चाहिँ अशोक सरले गरिदिँदै हुनुहुन्छ। यो कुरो बाँकी चाहिँ अशोक सरले भन्नुहुन्छ है।
होइन, अनि आँट गर्नु, काम भएन भने बसी बसी गर्ने चिज के छ
सर, यो खुट्टा लगाइदिने व्यवस्थाको बारेमा
सर यहाँ हुनुहुन्छ,
सरले राख्नुपर्छ है।
त्यो हेरेर यहाँ चाहिँ कहाँ बस्ने
भाउजू,
उहाँको बारेमा अलिक खुट्टा लगाइदिने कुरा गर्नु।
देउरालीमा।
हजुर
यो खुट्टा लगाइदिने सम्बन्धमा चाहिँ के छ भने नेपाल यो मारवाडी सङ्घ छ काठमाडौँमा केन्द्रीय कार्यालय, त्यहाँबाट चाहिँ खुट्टाहरू चाहिँ निःशुल्क उपलब्ध गराइन्छ।
च्याङ्ग्रे गाविस।
जतिजना गए पनि कुनै त्यसमा जात भेदभाव के राख्दैन, त्यो संस्थाले चाहिँ त्यहाँबाट गराइदिन्छ।
अच्छा, अहिले उहाँको बारेमा के गर्दै हुन्छ अहिले?
सर, यो बाहिर चाहिँ
उहाँको बारेमा त अब खुट्टा लगाइदिने कुरो भइरहेछ, सुनिल सरले भन्नुभयो, अनि मैले त्यहाँ कुरो गरिदिएको छु, अनि उहाँको खुट्टाको विषयमा पठाइदिनु भनेर भन्नुभएको छ।
लागत शुल्क चाहिँ कति लाग्दो रहेछ सर?
लागत शुल्क त्यही लगभग लगभग 1 लाख रुपियाँ जति लाग्छ।
अब तपाईँको यो
त्यो संस्थाले नेपाल अधिराज्यभरि जहाँबाट जो गए पनि निःशुल्क गरिदिन्छ।
दुइटै निःशुल्क।
भगवान्ले पुर्याइदिन्छ क्या, आँट चाहिँ गर्नुपर्छ।
के भन्नुहुन्छ तपाईँ? उहाँहरूले खुट्टा लगाइदिने भन्नुहुन्छ नि, तपाईँ के भन्नुहुन्छ त?
होइन, अब त घुँडाभन्दा तल त अलिक हुन्छ अरे, अब घुँडाभन्दा माथि काटेको छ। अब अहिले यसरी हिँड्नु त गाह्रै होला। मैले त एउटा कृत्रिम खुट्टा मैले एकचोटि लगाएको पनि थिएँ एउटा हुँदा काठमाडौँ गौशालामा छ कि वहाँबाट लगाएको थिएँ।
गौशालामै हो।
अलिक भारी पनि हुने, अब यो पनि बल्ने भएकाले हिँड्न पनि एकदम भारी भयो। अब त्यतिकै त्यति पनि अब 5 वर्षपछि यो पनि काट्नु पऱ्यो कि के सोचेँ अब।
अब जति हामीले सहयोग गरेको छौँ, यो चाहिँ विशेष गरी नेपालबाट असोक कुमार अग्रवाल र विदेशबाट चाहिँ हाम्रो मित्रहरू हुनुहुन्छ, उहाँबाट नै भइरहेछ। अब यहाँ अहिले देखिहाल्नुहुन्छ, हामीले नाम उल्लेख गर्दाखेरि उहाँको सानो हामी कथा पनि भन्छौँ। जो जो चाहिँ यहाँ आउनुभएको छ उहाँको सबै हामीले उपचारमा सहयोग गरेको, केही न केही हामीले सहयोग गरेको महानुभावहरू मात्रै यहाँ धेरै मात्रामा हुनुहुन्छ। हामीले चिनेर, एकदम चिनेर, हामीले जानेर दिएको मात्रै महानुभावहरू हुनुहुन्छ। अब म कार्यक्रमलाई अन्त अन्ततिर पनि गइरहेछौँ र कार्यक्रमलाई अझै कार्यक्रमलाई चाहिँ प्रकाश पारिदिनु भए।
सबैमा यस्तो भावना आओस्, हामी जति दिन्छौँ त्यति हामीलाई बढी आउँछ, जति हात खोलेर दियो त्यति बढी आउँछ, जति दिन सङ्कोच गरे त्यति आउँदैन भन्ने भावना सबैमा यो भावनाको विकास गरौँ। र मेरो विद्यालयमा मैले कति कमजोर विद्यार्थीहरू, आर्थिक विपन्न भएका विद्यार्थीहरूलाई पढाउँदै आएको छु र यो संस्थामा आबद्ध हुनुहुने महानुभावहरूलाई यो संस्थाले रेकमेन्ड गरे अनुसार म प्रत्येक वर्ष 5जना विद्यार्थीहरूलाई फ्रीमा पढाइदिन्छु। र अन्य सहयोगहरू पनि केही चाहिएको खण्डमा सुनिलजीले मलाई भन्नुभयो भने म रित्तो हात उहाँलाई फर्काउँदिनँ, मैले यथासक्ने सक्दो सहयोग म गर्नेछु। यति भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
2005देखि हामीले सुरु गरेर अहिले यो अवस्था आउँदा पनि हाम्रो यो समिति यति जागरुकता साथ उहाँले भनिछ कालोबाट गोरो भइसकेँ म र पनि यही संस्थामा छु भन्नुभयो। यो एउटा सहयोगी हात, सहयोगी मन, एउटा यो संस्था अपाङ्ग पुनर्स्थापना स्थापना कालदेखि नै यो संस्थामा जुझारु साथ यो संस्थालाई ज्यान दिने हुने भएको हुनाले नै आज यो संस्थामा हामीले यसरी सेवा गर्ने मौका पाइएको छ। हामीलाई यसरी सेवा गर्दा गर्व लाग्छ। र आजको यो कार्यक्रम हामीले अशोक सरको महातारबाट खाद्यान्न वितरण, यसै गरी यो संस्थाबाट हाम्रो शिक्षामा कपी, पेन्सिल, झोला, ब्यागहरू हामी वितरण गर्दैछौँ। र यसै गरी हाम्रो यहाँदेखि हामी धरान मात्रै नभएर प्रत्येक जिल्लाको प्रत्येक ठाउँबाट आउनुभएको छ, जस्तै भोचुरदेखि आउनुभएको छ।
गर्दैछौँ र भोलिका दिनहरूमा पनि यहाँको साथ र सहयोग पाउनु हामी एकदम अपेक्षा गर्छौँ। र यहाँ जति पनि अपाङ्ग, अशक्त, असहाय व्यक्तित्वहरू आउनु भएको छ, प्लिज तपाईँहरूले पनि वास्तवमा म अपाङ्ग हुँ भन्ने खालको वातावरणले मैले पनि केही गर्नुपर्ने रहेछ समाजमा भन्ने खालको लिनलाई हामीले बोलाउँदा पनि समयमा आइदिनुहुन्न। कस्तो दुखी छौँ हामी। अब बिहानदेखि आएर हामी खटिरहेका छौँ, अब हाम्रो त तलब भत्ता केही पनि छैन र पनि आएर हजुरहरूको।